यो भिडियो समग्रमा हामीले सहयोगको लागि बनाइरहेका छौँ। आम दर्शक श्रोतालाई पनि यो भिडियो हेरिसके पछाडि, यो कुराकानी, यो संवाद सुनिसके पछाडि चाहिँ आफ्नो तर्फबाट केही सहयोग गर्नुहोस् भन्ने पहल पनि गर्दछौँ। र समग्रमा धेरैले चिने, धेरै भाइरल भए त के भयो त, जीवन सुधार केही पनि भएको छैन भनिसके पछाडि घर निर्माण गर्नुपर्छ भन्ने मिडियाका साथीहरूको पहलमा यो कुरा भइरहेको छ र निर्माण समिति पनि बनेको छ। हामी निर्माण समितिको खाता नम्बर पनि राखिदिनेछौँ। अन्तिममा सहयोगको लागि तपाईँहरू दुवैजनाले भनिदिनु पर्यो, बा तपाईँले पनि भनिदिनु पर्यो, बहिनीले पनि भन्नुहुन्छ। आम दर्शक श्रोता तपाईँहरूलाई धेरैले चिन्नुहुन्छ, धेरै तपाईँहरू धेरै माझ लोकप्रिय भइसक्नुभयो, उदाहरणीय जोडी भइसक्नुभयो,
जोडी ढुकुर भएछ।
जोडी ढुकुर नै भइसक्नुभयो।
आम मिडिया उसमा यो मेरो यो हेर्ने टेलिभिजनमा हेर्ने जतिले साथीभाइ कुनैले साथ सहयोग गर्छ कि भन्ने हाम्रो विचारधार हाम्रो भएको हुनाले तपाईँहरूको कस्तो विचार छ त्यही टेलिभिजनबाट नै हामीलाई सहयोग गर्ने सहयोग गर्छ कि भन्ने हाम्रो आश्वासन छ।
बहिनी भनिदिनुहोस् त सहयोगको लागि।
यो घरको अवस्था बारेमा जानकारी गराएर हैन, तपाईहरुको पारिवारिक अवस्था भनेर आर्थिक जस्तै के छ भने बहिनीले भन्दाखेरि अहिले
बहिनीले राख
मैले भने
बा, यता हेरौँ बा, धेरै आउँछन् क्या, अब धेरै आउँछन्, यता हेरौँ, मेला लाग्छ यहाँ।
हामीलाई हेर्ने धेरै उयो के भन्छ देश विदेशबाट हेर्ने दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै यहाँनिर हाम्रो यो घरको स्थिति अवस्था यस्तै छ होइन।
विदेशबाट देश विदेशबाट हेर्ने दर्शकहरूले।
अब टिन पनि दुलो परेर पानी चुन्छ। हाम्रो स्थिति अवस्था हेरेर सरसहयोग गरिदिनु होला भन्न अनुरोध गर्दछु।
हस् त, धन्यवाद।
ल त्यहीँ बस्नु ल।
कोही बोल्दैन हौ।
नमस्कार। अहिले इलाम चुलाचुली 3 बस्ने सिंहप्रसाद लिम्बू र पूजा लिम्बूको घर निर्माणको लागि भर्खरै समिति गठन भएको छ, जसको संयोजक मै हो, म रूपेन्द्र शर्मा हो। यसले गर्दाखेरि अहिले चाहिँ घर निर्माण गर्न लागि हामीले समिति गठन गरेका छौँ। यो समितिले आजै बैठक बसेर हामीले तिनवटा निर्णय गरेका छौँ। पहिलो निर्णय भनेको यो समितिले चाहिँ एनएमबी ब्याङ्कमा चाहिँ तत्काल ब्याङ्क खाता खोल्ने चाहिँ निर्णय गरिएको छ र देश विदेशमा रहेका नेपालीहरूलाई चाहिँ सरसहयोग जुटाउने, देश विदेशमा रहेका नेपालीहरूबाट सहयोग जुटाउने भन्ने चाहिँ हामीले निर्णय गरेको छ। र अर्को खाता हामी यहाँ हाम्रो भाइबाट म अरू कुराहरू जानकारी गराउँछु।
नमस्ते सबैलाई, मेरो नाम बुद्धराज लिम्बू। विशेष गरी आजको यो समिति विशेष आवश्यकता भएको हामीले महसुस गरेका छौँ, किनभने उहाँहरूको जोडी यति बेला सामाजिक सञ्जालमा मात्रै नभएर देश विदेशमा विश्वमा छरिएको नेपालीहरूले रुचाउनु भएको जोडी होइन, उहाँहरूको भिन्नै स्टोरी भइसकेको हुनाले गर्दा अनि त्यहाँनिर धेरै पब्लिकहरूको चाहिँ समुदायहरूको चाहिँ के उहाँहरूको चाहिँ आह्वान थियो भने उहाँहरूलाई विश्वमा चर्चित बनाउनु भयो, उहाँहरूलाई चाहिँ तपाईँहरूले भाइरल बनाउनु भयो, आखिर उहाँहरूले के पाउनुभयो, उहाँहरूको लागि तपाईँहरूले पनि सहयोगको आह्वान गर्नुहोस् भन्ने खालको कुरा उठेकै कारणले गर्दाखेरि आजको यहाँ मिडियाकर्मी साथीहरूले पनि त्यो खालको एक खालको हामी पनि सहयोग गर्छौँ भन्ने भएको हुनाले गर्दाखेरि हामीले समिति गठन गरेको छौँ। जुन समितिद्वारा र यहाँको हाम्रो उहाँहरू अहिलेको जोडी, उहाँहरूको जोडीले पनि आर्थिक अवस्था कमजोर भएको र घर हामीले देखिरहेका छौँ, घरको अवस्था अत्यन्तै नाजुक भएको हुनाले गर्दाखेरि उहाँहरूको पहिलो आवश्यकता हामीलाई घर बनाइदियो भनेदेखि हुन्थ्यो भन्ने खालको उहाँहरूको मानसिकता भएको हुनाले गर्दाखेरि त्यो घर चाहिँ किन बनाउनु पर्ने भन्दाखेरि हाम्रो यता दिदीको, हाम्रो जुन यहाँनिर उहाँहरूको पर्दामा आएको दिदीको उहाँको शरीर अपाङ्गता भएको हुनाले गर्दाखेरि भोलिको दिनमा उहाँलाई जिउनको लागि सजिलो होस् भन्ने हिसाबले उहाँले एउटा घर चाहनु भएको छ। त्यसले गर्दाखेरि धेरै दर्शकबिनहरूले पनि हामीलाई चाहिँ उहाँहरूलाई पनि केही सहयोग गर्नुहोस् भन्ने खालको र उहाँहरूले पनि केही सहयोग गर्न चाहिरहेको हामीले महसुस गरेको हुनाले गर्दाखेरि केही समितिहरू निर्माण भएको छ, जहाँद्वारा चाहिँ उहाँहरूको चाहिँ एउटा बस्नको लागि एउटा सामान्य घरसम्म बनाइदिनु पायौँ भने आउने दिनहरूमा उहाँहरूले अहिले जस्तो चाहिँ जुन पीडाहरू छ अथवा अहिले।
हो
ए भइहाल्छ त, यति भए भइहाल्छ।
ल बैठक चाहिँ दिनुपर्छ, बैठक गरौँ, बस्ने बैठक गरौँ, बैठक गरौँ।
समितिको के सो माइनेट खातामा के के भएको छ?
समितिको मान्छेहरू ध्यान बस्नु है।
कता कताबाट आएको?
बस्नु बाहिर। यसो गर्नु न।